प्रतियोगिता सुरु हुन केही समय बाँकी छ। ट्रेनिङ हामी कुन फेजमा छौँ, कस्तो ट्रेनिङ भइरहेछ अहिले?
अहिले हामी लगभग मसँग अब 20 दिनको ट्रेनिङ थियो। अब लगभग एक हप्ताको ट्रेनिङमा हामीले कन्डिसनिङ र फिटनेस लेभलको ट्रेनिङ गरिसकेका छौँ। अब टिम सेटअप गरिरहेछौँ। अब कसरी हामीले फर्मेसनमा टिम सेटअप कसरी खेल्ने, अब हामीभन्दा अब राम्रो होइन बेटर टिम, बेटर शक्तिशाली टिमसँग खेल्न गइरहेछौँ, होस् कतार ओमानहरूसँग। तसर्थ त्यसको लागि हामी अब कसरी टिमलाई ब्यालेन्स गराउने, कसरी टिमलाई होइन स्विच गराउने भन्ने कुरामा त्यसमा चाहिँ बढी फोकस गर्छौँ।
अहिले फिटनेसको अवस्था कस्तो छ टिममा?
लगभग अब सोचे जस्तो अब लगभग टाइमको अभावमा हुनाले सोचे जस्तो चाहिँ भइरहेको छैन, तर इम्प्रुभमेन्ट छ, अलिक बेटर भइरहेछ डे बाई डे।
जस्तै अघिल्लो वर्षहरूमा चाहिँ हामीले प्लेयर पिकअप गरेर हामीले गोल्ड कप हेरेर पिकअप गर्ने अवस्था थियो। अहिले त लिग पनि भएको छ। यो लिग भएर कारणले तपाईँलाई चाहिँ कतिको एज अ कोच कतिको सजिलो भएको छ टिम सेलेक्सन?
हजुर, हल्का सजिलो चाहिँ भएको छ होइन। जस्तै अब लिगमा पनि अब प्लेयरहरू म्याक्सिमम् प्लेयरहरू आएको छ र मफसरको टुर्नामेन्ट खेल्न गइरहेको छ। तर अलिकति लिग सकिसकेपछि मफसरको टुर्नामेन्टले गर्दाखेरि यो ट्रेनिङलाई चाहिँ अलिकति चाहिँ समस्या ह्याम्पर चाहिँ भएको छ। किनभने अब सबैजना प्लेयरहरू आफ्नो जुन मफसरको टुर्नामेन्टमा पार्टिसिपेट भएको हुनाले अब क्लबले पनि त्यहाँ आफ्नो प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसमा चाहिँ प्लेयरहरूलाई रिलिज गरेको हुनाले उनीहरू आउनलाई त्यो अलिक ट्रेनिङ चाहिँ ढिला भएको छ। तसर्थ समग्र रूपमा अहिले खेलाडी सबै आएको छ, ठिकै छ अहिलेलाई।
लिगले गर्दा खेलाडीको पर्सनल पर्फर्मेन्स र उनीहरूको टिम सेटमा नि धेरै सहयोग पुगेको छ।
धेरै सहयोग परेको छ। अलिक पहिला पछिल्लो समयभन्दा अहिले लिगमा पनि उनीहरूको जुन खेलाडी छनौट गर्नुको लागि उनीहरूको जुन खेलेको जुन पर्फर्मेन्सको आधारमा उनीहरूको इन्डिभिजुअल उनीहरूको ग्रुपमा कसरी चाहिँ एफोर्ट गरेको छ, कसरी सपोर्ट भएको छ, कसरी सक्सेस भएको छ छैन, त्यसबाट पनि हामी खेलाडी छनौट गर्नलाई सजिलो भएको छ।
जस्तै 5-7 वर्ष अगाडि अन्डर 16देखि नै तपाईँले यही टिम एउटा हेर्दै आउनु भएको थियो, लगभग यहाँको मेजोरिटी अहिले पनि यही टिममा कन्टिन्युटी छ। त्यसले गर्दा चाहिँ कतिको सजिलो हुन्छ कोचको लागि?
सर्वप्रथम तपाईँले भन्नुभयो त्यो अनुसारले चाहिँ मलाई पनि सजिलो छ, किनभने मैले विगत 7-8 वर्षदेखि एउटै त्यही प्लेयरहरूलाई हेरेर आइरहेको छु, यो ठाउँसम्म पुगिरहेको छ र मेरो खेलाउने शैली र खेलाडीलाई पनि मेरो जुन स्टाइल पनि बुझिरहेको छ।
स्टाइल बुझ्नु।
त्यो धेरै अब नयाँ प्लेयरहरू अलिकति चाहिँ कन्फ्युज भइरहेछ, उनीहरूलाई पनि अब एडजस्ट हुनलाई लगभग अब यो अबको नेक्स्ट बाँकी भएको ट्रेनिङ सेसनमा एडजस्ट हुन्छ। लगभग चाहिँ त्यस्तो समस्या चाहिँ छैन।
अब विपक्षी टिमहरूलाई कसरी हेर्नु भएको छ, कस्ता कस्ता टिम छ?
अब विपक्षी भन्नुपर्दाखेरि अब एसियाको च्याम्पियन टिम कतार होइन, ओमान पनि त्यो एकदम सशक्त टिमहरू छ। उनीहरूको फिजिकलीदेखि लिएर उनीहरूको प्रिपेरेसनदेखि लिएर त्यो अनुसारले धेरै नै अब हामीले चाहिँ कसरी उनीहरूलाई रोक्ने भन्ने कुरा त्यो स्ट्राटेजी अप्नाउनेछौँ। त्यसरी त्यही अनुसारले म ट्रेनिङ गर्दैछु।
हस्, thank you coach.
हस्, धन्यवाद।